यो बंगलादेशभन्दा कम निकृष्ट गतिविधि हो। यो सरकार सर्वोच्च अदालतको फैसलाले गर्दा पनि पतन भयो। ठगबन्धनको सरकार, ठग से ठग मिला ठगा ठग। तपाईँ सक्नुहुन्छ तपाईँ ठग्नुहोस्, उसले ठग्न सक्छ उसले ठग्छ। यो देशमा चाहिँ जब चुनाव आउँछ अनि उम्मेद्वारहरूले घर घरमा बाख्रो कुखुरो बुढो भैँसी सुँगुर के के लास सास खुवाएर भट्टी सट्टी खुवाएर अनि भोट हाल्छन्। भनेपछि त्यो पैसा चाहिँ कहाँबाट आउँछ यो राजनीतिक दललाई? यही भ्रष्टाचार गरेर आउँछ। त्यसकारण हदम्याद घटाएको के खोइ कुरा बुझ्या। यसै कारणले गर्दा निर्वस्त्र सबै मान्छेलाई नाङ्गो हुँदा यस्तो हुन्छ भन्ने थाहा छ नि, तर लुगा त लाएर हिँड्छन्। यिनीहरूले त्यही लुगा लगाएको मात्रै। चाहे त्यो गिरिबन्धु टी स्टेट होस्, चाहे त्यो भुटानी शरणार्थी काण्ड होस्, चाहे सुन काण्ड होस्, जति अर्बौंका काण्ड हुन्, बाँसबारी छाला जुत्ता काण्ड होस्, बाल मन्दिरका काण्डहरू हुन्, ती काण्डहरूसँग अछुत रहेको को चाहिँ मान्छे राज्य सत्तामा छ? यो तपाईँले कसलाई उन्मुक्ति दिन खोज्या हो? नेपाली जनताले त भ्रष्टाचार गर्दैन, जनतालाई त जेलमा थुन्नका लागि होइन होला। पल्टुरामवाला कुरा भनेको यसै कारणले गर्दा आर्जु देउवालाई त्यो प्रकारको सन्देश दिएको। नरेन्द्र मोदीजीलाई बोलाउनका लागि चाहिँ केपी शर्मा ओलीजीले सन्देश दिनुभयो, तर आर्जुलाई त नरेन्द्र मोदीजीले केपी शर्मा ओलीजीलाई मेरो निम्तो छ भनेर भनिदिनु त भन्नु भएन। अहिले आर्जु देउवा राणाजीलाई 2072 सालमा त्यतिखेरको परराष्ट्र तथा उप प्रधानमन्त्री कमल थापा हुँदाखेरि त्यो परराष्ट्र मन्त्रीलाई भारतका प्रधानमन्त्रीले भेटे भन्दा बाहेक अहिले यो 10 वर्षको अन्तरालमा, यो 9 वर्षको अन्तरालमा आर्जु देउवा राणाजीलाई मात्रै नरेन्द्र मोदीजीले भेट्नुभयो। किन? किनभने नवभारत टाइम्सले त लेख्या थियो केपी शर्मा ओलीजी पल्टुराम, केपी शर्मा ओलीजी चीनको गुलाम। यस कारणले गर्दाखेरि आर्जु देउवालाई भेटेर त्यो पल्टुरामहरूसित हाम्रो सहमति छैन है भनेर त्यो नरेन्द्र मोदीजीले सन्देश दिएको। र भ्रष्टाचारका कुरा गर्ने हो भने त अकुत भ्रष्टाचार गरेका मान्छेहरूलाई अब भ्रष्टाचारमा हदम्याद लगाएर राज्य सत्ता लुटेकाहरूलाई उन्मुक्ति दिने र अर्को कुरा व्यक्तिगत रूपले आफ्नो कम्पनी फर्म चलाएर कुनै व्यावसायिक काम कार्यवाही गरेका कुनै त्यस्ता सङ्घ संस्थाहरू छन् भने त्यो गैर सरकारी संस्थाहरूमा पनि अख्तियारलाई प्रवेश गराउने भनेर बङ्गलादेशभन्दा यो भन्दा ठुलो असन्तोष अथवा यो गतिविधि के हुन सक्छ? र फेरि अहिले यो डेडिकेटेड ट्रङ्क लाइनवाला जे कुराहरू उठिराखेका छन्, राज्यका निकाय होलान्, आफ्ना के के होलान्, आन्दोलन पनि गर्दै होलान्। मैले दुइटै थरीलाई भनिराखेको छु, तपाईँले 42 अर्ब विद्युत प्राधिकरणलाई नाफा गर्नुभयो अरे, अनि अझै 16 अर्ब कि 22 अर्ब कति डेडिकेटेड ट्रङ्क लाइनको मान्छेहरूले बक्यौता तिरेका छैनन्। यो देशको प्रधानमन्त्रीले त्यो जनतालाई विद्युत प्राधिकरण 42 अर्ब नाफामा छौ भने तिमीहरू त घाटा पो नखाने त, नाफा कमाउने व्यापारी हो। त्यसकारण त्यसमा चाहिँ नेपाली जनतालाई विद्युत महसुलमा राहत देऊ भनेर तपाईँ सरकारले भन्नुभयो। बाहिरको कुरासँग जे कुरा जोडेर यहाँ भन्ने गरिन्छ नि, बङ्गलादेश भर्खरै देख्नु भएको छ। हामी त आजभन्दा लगभग 300 वर्ष अगाडि विक्रम सम्वत 1825 त्यो अवस्थादेखि संसारका प्राचीनतम राष्ट्रहरूमध्ये 37औं राष्ट्रमा पर्ने नेपाल, त्यो राष्ट्रलाई बङ्गलादेशसँग जोडेर हेर्छौँ हामी। हामीलाई हाम्रो स्वाभिमानसँग कति गर्व छ। अहिले यो केपी शर्मा ओली भन्छन्, चित्रगुप्तलाई साक्षी राखेर भन्नुभयो पार्लियामेन्ट, म भ्रष्टाचार गर्दिनँ, म भगवान चित्रगुप्तलाई पनि यो कुरा चाहिँ जे जे गर्छु आदि इत्यादि गर्छु भने। गिरिबन्धु टी स्टेट र यो भ्यू टावरवाला कुराहरू, पशुपतिमा सुनको जलहरी त आफ्नो ठाउँमा छँदैछ, तर जन्मजात कम्युनिस्ट भएको मान्छेले चित्रगुप्तको नाउँमा कसम खाँदाखेरि त्यो भगवानलाई कति बेइज्जत भयो होला। त्यो 18 गतेको नवभारत टाइम्सले लेख्यो केपी शर्मा ओली भनेको चीनको दलाल हो र यो पल्टुराम हो भनेर, ए चीनको गुलाम, चीनको गुलाम र पल्टुराम हो केपी शर्मा ओली भनेर भन्दै काङ्ग्रेसलाई भारतको समर्थन छ भनेपछि कुरा त्यतिखेरै बुझिया थियो। अब अहिले त तपाईँहरू त भर्खर आर्जु गएपछि चाहिँ यो कुरा भन्दै हुनुहुन्छ। शेरबहादुर देउवा र केपी शर्मा ओलीजी 16 गते मध्यरातमा के के कागजमा सही गरेको थियो भन्ने कुरा काङ्ग्रेसका र एमालेका मान्य सदस्यहरूले पढेका थिए, हेरेका थिए। जे कुरा देखेकै छैन त्यसलाई मानेर खुरुखुरु 6 गते भोट हाले नि, कस्ता मान्य छ नि, के सम्झौता भयो, कागज पढेकै छैन, खुरुखुरु भोट हालेका छन्। यसै कारणले गर्दाखेरि यो राज्य प्रणाली, यो प्रणालीले नेपाल र नेपाली जनताको हित गर्दैन। यही आर्जु देउवा होइन डडेलधुरामा चुनाव लड्न आउनका लागि हेलिकप्टर लिएर नआउने मान्छेलाई भोट नदिनु भन्ने। अनि अहिले नरेन्द्र मोदीजीहरूले उहाँलाई भेट्दाखेरि त अनि यहाँ केपी शर्मा ओलीलाई नरेन्द्र मोदीले किन बनाउँथ्यो? चीनको पल्टु राम गुलाम भनेकै छ। बाँसबारी छाला जुत्ता कारखानाको जुत्ता लगाएर गिरिबन्धुको चिया खाएर हाम्रो कैलाली कञ्चनपुरमा 50,000 रुपियाँ लिएर 30 बिघा जमिन किन्न जाने राज्य व्यवस्था चलाएको छ अरे के अहिले। यसै कारणले गर्दाखेरि तपाईँ भ्रष्टाचारको तपाईले कसैको हत्या गर्नुभयो, त्यो हत्याको पनि सीमा हुन्छ भने। यसै कारणले गर्दा किन तपाईले त्यो कुरा राखिराख्नु भएको छ भनेदेखि सम्पूर्ण राज्य सत्तामा बसेका सबै व्यक्ति व्यक्तित्वहरू भ्रष्टाचारको अभियोगबाट उन्मुक्ति पाएका कुन चाहिँ छन्? यो सरकारै होइन, मैले भनेको छु यो प्रणाली नै भ्रष्टहरूको प्रणाली हो। त्यसै कारणले गर्दा प्रणालीको बारेमा कुरा गर्नुहुन्न। तपाईले दुध खाने ग्लासमा रक्सी हालेर खानुभयो भने लाग्छ कि लाग्दैन भने त्यो ग्लासको दोष हो कि त्यो दुधको दोष हो कि त्यो रक्सीको दोष हो भने। त्यसकारण कस्ता पात्र चरित्र तपाईले लिएर आउनु भएको छ, जुन पात्र चरित्रले राष्ट्र निर्माताका शालिग लातले हानेर ढाल्छ र गाई राष्ट्रिय जनावर भनेर संविधानमा लेख्छ र पार्लियामेन्टमा गाई काटेर खान पाउनुपर्छ भन्छ। मैले धेरैचोटि भनेको छु, मेरो कुनै प्रियजन अथवा मेरो आमा बुवा परलोक हुनुभयो भने मैले भन्ने गर्छु, गाईको पनि दुध खाइन्छ, माईको पनि दुध खाइन्छ। तर मेरी आमा मर्नुभयो भने मेरी आमाको क्रिया आदि इत्यादि गर्नका लागि, चोखिनका लागि म गाईको चाहिँ मुत पनि खान्छु, आमाको त मुत खाइँदैन नि। त्यसलाई काटेर खान पाउनुपर्छ भन्नेहरू यिनै हिन्दू राष्ट्र, यिनै के अरे अहिले देवाधिदेव पशुपतिनाथमा 100 केजी सुनको जलहरी कि पित्तलको जलहरी चढाउनेहरूले चलाएको राज्य होइन। र फेरि अहिले संसदीय मान्यताको विरुद्ध संसारमा मैले बुझेको संसदीय प्रजातन्त्रको कुरा गर्नुहुन्छ भने संसदमा सबैभन्दा ठुलो दलको सरकार र दोस्रो ठुलो दल विपक्षी हुन्छ। दोस्रो विपक्षी दलले सरकार बनायो गठबन्धनको भने पहिलो दल विपक्षी हुन्छ। विपक्षी र पक्ष दुइटै भएर सरकार बनाएपछि यो भ्रष्टाचारको अनन्त श्रृङ्खला भन्दा अरू के हो? तपाईलाई मनमा लाग्यो म फल्ना मान्छेलाई मारिदिन्छु भनेपछि तपाईले मार्दा त तलवारले काटेर मार्नुभयो होला, न्यायाधीशले तपाईलाई सोध्यो अरे, होइन तपाईले त त्यो तलवारले काटेर फल्ना मान्छे मार्नु भएको रहेछ नि, होइन श्रीमान घाँटी छिनाको त तलवारले हो मैले होइन भनेर हुन्छ कि? त्यति मात्रै होइन, तपाईँ जब मान्छे मार्नुहुन्छ पश्चाताप हुन्छ तपाईलाई, अनि पश्चाताप लागेपछि गङ्गा नुहाउन जानुहुन्छ, अनि गङ्गा त नदी हुन् नि, अनि गङ्गाले शरीर पो पखाल्छ त विचार पखाल्छ र भने। अनि यी सबै अपराधीहरू 17,000 नेपाली जनता मार्नेहरूको राज्य व्यवस्थामा गीता, वेद, रुद्री, महाभारत, कोटी होमका योगी सोगीहरूको कथा हेर्नु। अस्ति तपाईँ 15 अगस्तमा भारतीय राजदूतावासमा गएर भारतको शान्ति समृद्धि अथवा जे जे गर्नुभयो होला नेपालका हाम्रा नेता मन्त्री आदि इत्यादिहरूले, तपाईँहरूले मेरो देशको राष्ट्रिय एकताको दिवस, हाम्रा राष्ट्र निर्माताको दिवस, जन्म दिवस, अब जन्म जयन्ती भन्नुहुन्छ तपाईँहरू धेरै मान्छेहरू, मैले जन्म दिवस भन्छु। जयन्ती भनेपछि जयको अन्त्य भयो, त्यो जयको सुरुवात भएको दिन हो त्यो पृथ्वीनारायण शाहको पुस 27 गतेको जन्म दिवस। तपाईहरूले कहिले त्यो काम कार्यवाही गर्नुभएको छ यो देशका नेताले, जनताले आदि इत्यादिले? यसै कारणले गर्दाखेरि मलाई त लाग्छ अहिले जे आन्दोलन भइराखेको छ र त्यो आन्दोलन जुन रूपले चलिराखेको छ, के साँच्चै यी सबै कुराको व्याख्या, विश्लेषण, टिप्पणीका आधारमा चलेको छ, हेरेको छ? अपराधीलाई उन्मुक्ति दिने गरी सत्य निरूपण तथा मेलमिलाप आयोग सहायक बनाउने जे जे कुरा गरेका छ, भ्रष्टाचारले गर्दा काङ्ग्रेस एमालेहरू एकातिर चुर्लुम्म डुबेका कसुरदारहरूको संस्थाले भ्रष्टाचारमा हदम्याद तोक्दैछ। अर्को कुरो, निशृंस तौरले 17,000 नेपाली जनतालाई हत्या गरेको कुरामा काङ्ग्रेस र एमाले कागज ल्यायो भनेर प्रचण्डले सही गर्दैछन्, तर अन्तर्राष्ट्रिय अपराध अदालत अन्तर्गत त को चाहिँ बाँच्ने मान्छे देख्नुहुन्छ र तपाईँ यो मात्रै भ्रष्ट भन्नुहुन्छ? देशको शान्ति क्षेत्रको प्रस्तावलाई समाप्त गरेर भारतबाट अमेरिका संयुक्त राष्ट्रसङ्घका महासचिवलाई नेपाल बोलाएर मायादेवीको मन्दिरमा लुम्बिनीमा शान्तिको लागि प्रस्ताव गर्ने एन्टोनियो गुटेरेस बोलाउने को मान्छे हो? र भगवान गौतम बुद्धको देशमा 17,000 मान्छे मार्ने र नेपाल राष्ट्रका राष्ट्र निर्माताहरूको शालिग ढाल्नेहरू तिनीहरूले चलाएको राज्यमा सुशासन खोज्ने, चाहे काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्। र भारतको संलग्नता नभएको भए बङ्गलादेश बन्ने थिएन होला। 15 अगस्त अस्ति भारतको स्वतन्त्रता दिवस, नरेन्द्र मोदीजीले लाल किल्लाबाट देशवासीका नाउँमा सम्बोधन गर्दा गौतम बुद्ध जन्मेको अथवा हाम्रो त शान्ति क्षेत्र शान्तिका प्रणेताहरू चाहिँ जन्मेको देश भनेर भनियो। यहाँ आन्दोलन गर्नेहरूले त्यो कुराको बारेमा के बोल्छन्? अनि यसै कारणले गर्दाखेरि बङ्गलादेशभन्दा त यहाँ त हजारौं त्यस्ता गतिविधिहरू भइसके। अनि यहाँ अहिले डेडिकेटेड ट्रङ्क लाइनको पैसा तिर्ने र नतिर्ने प्रश्नले बङ्गलादेशको गतिविधि हुन्छ भनेर भन्ने कुरामा त्यस्ता त हजारौं घटना घटिसके। खोइ को एउटा नेपाली हो? यो सरकार गठन हुँदाकै बेलामा भनेको यो एउटा र आधा पार्टीको सरकार हो भनेर।
एमाले भित्रको चाहिँ सबै, नेपाली काङ्ग्रेस भित्रको चाहिँ प्राविधिक रूपले विश्वप्रकाश अथवा गगन थापाहरूले समर्थन गरे होला, तर के भने शेखर कोइरालाजीहरू त पटक पटक असहमतिको कुरा गरेकै हुनुहुन्थ्यो। प्राविधिक तौरले संसद सदस्य जाला भनेर मात्रै, किनभने 40 र 60 नभइकन पार्टी ब्रेक गर्न सकिँदैन। अनि पार्टी ब्रेक गरी नै हालौँ भन्यो भने पनि फेरि माधव नेपालजीको हालत होला भन्ने पनि शेखरजीहरूलाई थाहा छ। यसै कारणले गर्दाखेरि अहिलेको केपी शर्मा ओलीजीको सरकार, तपाईँ अहिले गृहमन्त्री अथवा अहिले सरकारमा बसेकाहरूलाई पनि पुष्पकमल दाहालजीहरूको सरकारले राष्ट्रघाती अथवा नेपाली नागरिकलाई बेच्ने, देशको सूचना बेच्ने तँलाई कारबाही गर्छु भनेर रवि लामिछानेहरूले भनेकै हो। रवि लामिछानेहरूलाई त सहकारी ठग होस्, त करोडौँ ठगी गर्ने त अपराधी होस् भनेर उहाँहरूले भनेकै हो। अब त्यो स्वर्णिम वाग्लेहरू मुनरो डक्ट्रिन भनेर भारतको चित्त दुखाएर त हामीले राज्य चलाउनु हुँदैन नि भनेर भनेकै हो। अनि नेपाललाई भुटान बनाउनेको लागि पनि हामी चाहिँ मन्जुर छौँ, तर हाम्रो पार्टीलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर भारतीयहरूसँग खुफियासँग कुरा गरेको भनेर अहिले मुकुल ढकालहरूले सार्वजनिक भनेकै हो। र कम्युनिस्टहरू भन्ने बीआरआई सफ्ट लोनमा भए पनि लिनुपर्छ, र अहिले विष्णु पौडेलहरू नै भन्ने विदेशीसँग लिएको ऋणको ब्याज पनि बुझाउन सकिएको छैन। नेपाली काङ्ग्रेस भन्ने होइन, त्यो चाहिँ अनुदानमा आउँछ भने मात्रै लिने, नभए नलिने भनेपछि अनि त्यहाँबाट अनुदानमा आउँछ भने लिने। तर के हो भने चीनले बनाएको अन्तर्राष्ट्रिय विमानस्थलमा त भारतले जहाज उड्न दिँदैन नि, कहाँबाट तिर्नुहुन्छ पैसा? भ्रष्टहरूलाई उन्मुक्ति दिने राज्य प्रणाली रहेछ भन्ने कुरा नरेन्द्र मोदीले बुझ्यो होला कि बुझेनन् होला? ती भ्रष्टलाई अब फेरि बोलाउने, ती अपराधीलाई फेरि बोलाउने। कुनै एउटा मानिस चाहिँ सदस्य छ र ऊ नेपाली काङ्ग्रेसको कार्यकर्ता हो र त्यो ठाउँमा नेपाली काङ्ग्रेसले प्रचण्डसँग गठबन्धन गरेर उम्मेद्वार उठाएन। अब म त्यसैले मेरो बाउ काट्यो भनेर काङ्ग्रेसमा भर्ना भएको छु, मेरो पार्टीको सभापति आएर माओवादीलाई भोट हाल भन्छ, त्यहाँ उम्मेद्वारै दिँदैन काङ्ग्रेसको, हालिनस् भने तँलाई पार्टीबाट निकाल्छु भन्छ। यस्तो पनि प्रजातन्त्र हुन्छ? राजनीतिको शिखरमा पुग्छु भनेर राजनीतिमा लाग्या हो र परमधाम जानका लागि हो भने त उता पशुपतिमा गएर घन्टी हल्लाए भइहाल्यो। हुन सक्छ प्रधानमन्त्री भएर शेख हसिना पनि हुन सकिन्छ, बेगम खालिदा जिया पनि हुन सकिन्छ। त्यसै कारणले गर्दाखेरि बिनाको कुनै काम कार्यवाही हुँदैन र असल उद्देश्य प्राप्त गर्नका लागि खराब बाटो हिँड्नु पर्यो भने हिँड्नुपर्छ। जबसम्म प्रणाली बदल्नुहुन्न र सम्पत्तिको स्रोत, निर्वाचन खर्च लड्ने स्रोत प्रणाली अनुसारको पात्र हुन्छ, पात्र अनुसारको चरित्र हुन्छ। नीतिको नेता, नेताको नीति, नीतिको नेता, नेताको प्रणाली नै तपाईँले त्यस्तो लिएर आउनुभयो, त्यो नगरिकन एकछिनलाई मान्नुहोस् न, एउटा पार्टीको नेपाली काङ्ग्रेसकै सभापति तपाईँ 165 जना प्रत्यक्ष निर्वाचनमा आउने, 110 जना समानुपातिक कि समानुपातिकी भनेर लिएर आउनुपर्ने। अब तपाईँलाई अर्कोले म तँलाई म 2 करोड दिन्छु, मलाई त्यो समानुपातिकमा राखिदेऊ भनेर तपाईँले राख्ने कि नराख्ने? प्रणालीको कुरा। अनि अहिले जुन लोग्ने स्वास्नी, अब आर्जु देवाजीकै बारेमा कुरा गरौँ, शेरबहादुर देवाजी जहाँ हुनुहुन्छ, अनि राजाहरूको पालेमा त महारानी भएको मान्छे त त्यहाँ संसदमा सदस्य हुन त जाँदैन थियो होला नि। यो बङ्गलादेश भनेर होइन, नेपाल भनेर आन्दोलन गर्यो। तपाईँको दौरा सुरुवाल कोट टोपी कसले समाप्त गर्यो? त्यसैलाई भोट हाल्ने तपाईँ हो कि होइन? भारतको विरुद्ध सुरुङ युद्ध गर्छु भनेर हाम्रो रुकुम रोल्पाका भाइहरूलाई सुरुङ खन्न लगाउने अनि एसडी मुनिको घरमा भारतमा बसेर भात खाने पुष्पकमल दाहाल र बाबुराम भट्टराईहरूलाई भोट हाल्ने को तपाईँहरू हो कि होइन? अनि आन्दोलन गर्नु के अर्थ? 1971मा बङ्गलादेश स्वतन्त्र हुँदाखेरि त्यतिखेरका स्वतन्त्रता सेनानीहरू अथवा तिनीहरूको सन्ततिहरूलाई सरकारी सेवामा 20% आरक्षण चाहिन्छ भन्ने कुरालाई सुरु गरेर अहिले यो अवस्थामा पुग्यो। अब त्यसमा मान्ने नमान्ने बिचमा धेरै गतिविधिहरू, लम्बा चौडा कुराहरू छन् र अहिले गर्दा गर्दै बङ्गलादेशमा शेख मुजिबुर रहमानको शालिग समेत ढाल्न थालियो। अहिले मात्रै नेपालका आन्दोलनकारीहरू बङ्गलादेश बनाउँछौँ भन्छन्। यो राज्य व्यवस्था आउँदा पुष्पकमल दाहालजीहरूले माओवादी जनयुद्ध गर्दा पृथ्वीनारायण शाहको शालिगमा लात्ताले हानेर किरियापुत्री बसेको बाहुनको मान्छेलाई गाईको मासु काटेर खुवाउँदा त्यो बङ्गलादेशभन्दा कम थियो कि बराबरको थियो कि त्यो विशिष्ट थियो कि अशिष्ट थियो? त्यतिखेर आन्दोलन गर्ने बङ्गलादेशबाटै आउनु पर्यो र बङ्गलादेशको जस्तो आन्दोलन गर्ने हो भने त अब यो समानुपातिक कि समानुपातिकी जे जे भन्छन्, अनि लोग्ने प्रत्यक्ष चुनाव लड्ने, श्रीमती पार्लियामेन्टमा आउने, अनि अर्को प्रत्यक्ष चुनाव लड्ने 20-25 हजार भोट लिएर आउने, को चाहिँ कसैले चाहिँ पार्टीलाई खुवाइपियाइ गर्यो भने 2-4 करोड दियो भने मान्य सदस्य भइहाल्ने, चुनाव जितेर आएको मान्छेभन्दा पहिले बरु त्यो मान्छे मन्त्री हुने, त्यसलाई जनताले चिन्दै नचिन्ने। यो बङ्गलादेशभन्दा कम गए गुज्रेको यो राज्यको व्यवस्था छ भनेको। त्यस कारणले गर्दा बङ्गलादेश बङ्गलादेश भनेर अहिले जे भनिराखेका छन्। र एउटा कुरा चाहिँ अहिले यो मोहम्मद युनुस बङ्गलादेशमा जे आउनुभएको छ र जे जे भन्नुभएको छ, उहाँ बिरामी भएर फ्रान्समा बसेको मान्छे र बाराक ओबामाले तकमा सकमा लगाइदिएको मान्छे र बङ्गलादेशको सेन्ट मार्टिन द्वीपमा अमेरिकाको चासो भएको कुरालाई शेख हसिनाले त्यसलाई इन्कार गरेको कुरालाई अहिले खुरुखुरु त्यो मोहम्मद युनुसजीले त्यो बङ्गलादेशको राज्य सरकारलाई कुरा गर्दा यो परिवर्तन बङ्गलादेशका विद्यार्थीहरूले जसरी सुरु गर्नुभयो होला, यो उहाँहरूकै सक्रियतामा सम्पन्न भएको त हो। त्यसै गरेर अहिले यहाँ कोटी होममा के के झगडा टन्टा आदि इत्यादि जे जे कुरा भए त्यो कुरा हामीले हेऱ्यौँ। 94% ओमकार परिवार बस्ने देशमा कोटी होमका झगडा टन्टाका बारेमा अहिले समय रह्यो भने हामी कुरा गरौँला, तर 94% ओमकार परिवार बस्ने देशका मान्छेहरू जति कोटी होम सुन्न गए होला अथवा हिन्दुत्वको मान्यतालाई धारण गर्न गए होला, पशुपति क्षेत्रलाई नै युद्धभूमि जस्तो बनाए एक त्यो कुराले सायद मलाई लाग्छ भगवान देवाधिदेव महादेवले उहाँहरूलाई आशीर्वाद दिनुहुन्छ कि श्राप दिनुहुन्छ त्यो कुरा मलाई थाहा छैन। तर जति त्यो कोटी होममा गए होला ती सबै धर्मनिरपेक्ष पार्टीलाई भोट हालेर देशमा हिन्दू राष्ट्र खोज्छन् होइन भने।
हो,
यस कारणले गर्दाखेरि कुनै देशसँग परिकल्पना गर्न सक्ने परिस्थिति छ र भारतको संलग्नता नभएको भए बङ्गलादेश बन्ने थिएन होला। 15 अगस्त अस्ति भारतको स्वतन्त्रता दिवस, नरेन्द्र मोदीजीले लाल किल्लाबाट देशवासीका नाउँमा सम्बोधन गर्दा गौतम बुद्ध जन्मेको अथवा हाम्रो त शान्ति क्षेत्र शान्तिका प्रणेताहरू चाहिँ जन्मेको देश भनेर भनियो। यहाँ आन्दोलन गर्नेहरूले त्यो कुराको बारेमा के बोल्छन्, केही भनेको छ?
छैन।
अनि यसै कारणले गर्दाखेरि बङ्गलादेशभन्दा त यहाँ त हजारौँ त्यस्ता गतिविधिहरू भइसके, खोइ त यहाँको आन्दोलन, यहाँका गतिविधि। र भ्रष्टाचारका कुरा गर्ने हो भने त अकुत भ्रष्टाचार गरेका मान्छेहरूलाई अब भ्रष्टाचारमा हदम्याद लगाएर राज्य सत्ता लुटेकाहरूलाई उन्मुक्ति दिने र अर्को कुरा व्यक्तिगत रूपले आफ्नो कम्पनी फर्म चलाएर कुनै व्यावसायिक काम कार्यवाही गरेका कुनै त्यस्ता सङ्घ संस्थाहरू छन् भने त्यो गैर सरकारी संस्थाहरूमा पनि अख्तियारलाई प्रवेश गराउने भनेर यो बङ्गलादेशभन्दा योभन्दा ठुलो असन्तोष अथवा यो गतिविधि के हुन सक्छ? र फेरि अहिले यो डेडिकेटेड ट्रङ्क लाइनवाला जे कुराहरू उठिराखेका छन्, राज्यका निकाय होलान्, आफ्ना के के होलान्, आन्दोलन पनि गर्दै होलान्। मैले दुइटै थरीलाई भनिराखेको छु, तपाईँले 42 अर्ब विद्युत प्राधिकरणलाई नाफा गर्नुभयो अरे कुलमानजी, अनि अझै 16 अर्ब कि 22 अर्ब कति डेडिकेटेड ट्रङ्क लाइनको मान्छेहरूले बक्यौता तिरेका छैनन् भने नेपाल आयल निगमले 10 अर्ब नाफा गर्यो अरे, कमायो अरे। त्यो नेपाल आयल निगमले कमाएको नाफा र त्यो विद्युत प्राधिकरणले 42 अर्ब गरेको नाफा अथवा त्यो कमाएको सम्पत्ति त्यो नेपाली जनतालाई शोषण गरेको पैसा हो कि होइन? तपाईँले विद्युत प्राधिकरणको महसुल घटाउनु भयो, यो देशको प्रधानमन्त्रीले त्यो जनतालाई विद्युत प्राधिकरण 42 अर्ब नाफामा छौ भने तिमीहरू त घाटा पो नखाने त, नाफा कमाउने व्यापारी हो। त्यसकारण त्यसमा चाहिँ नेपाली जनतालाई विद्युत महसुलमा राहत देऊ भनेर तपाईँ सरकारले भन्नुभयो, तपाईँ विद्युत प्राधिकरणले भन्नुभयो, बरु तपाईँ प्रधानमन्त्री व्यापारीलाई 16 खर्ब कि 16 अर्ब माफ देऊ भनेर भन्नुहुन्छ, किनभने व्यापारीकै संलग्नतामा असार 16 गते मध्यरातमा तपाईँहरूको सम्झौता भएको हो। यसकारणले बाहिरको कुरासँग जे कुरा जोडेर यहाँ भन्ने गरिन्छ नि, बङ्गलादेश भर्खरै देख्नु भएको छ। हामी त आजभन्दा लगभग 300 वर्ष अगाडि विक्रम सम्वत 1825 लगभग त्यो अवस्थादेखि संसारका प्राचीनतम राष्ट्रहरूमध्ये 37औं राष्ट्रमा पर्ने नेपाल, त्यो राष्ट्रलाई बङ्गलादेशसँग जोडेर हेर्छौँ हामी। हामीलाई हाम्रो स्वाभिमानसँग कति गर्व छ। हामी त्यो भारतको 15 अगस्त स्वतन्त्रता दिवस, तपाईँ नेपालको स्वतन्त्रता दिवस कहिले कहिले हो नेपालको स्वतन्त्रता दिवस
नेपाल पराधीनै भएको छैन, के को स्वतन्त्र?
हो? त्यस कारणले बङ्गलादेशसँग तपाईँले केलाई जोडेको भने एक। र अर्को कुरा के हो भनेदेखि अस्ति तपाईँ 15 अगस्तमा भारतीय राजदूतावासमा गएर भारतको शान्ति समृद्धि अथवा जे जे गर्नुभयो होला नेपालका हाम्रा नेता मन्त्री आदि इत्यादिहरूले, तपाईँहरूले मेरो देशको राष्ट्रिय एकताको दिवस, हाम्रा राष्ट्र निर्माताको दिवस, जन्म दिवस, अब जन्म जयन्ती भन्नुहुन्छ तपाईँहरू धेरै मान्छेहरू, मैले जन्म दिवस भन्छु। जयन्ती भनेपछि जयको अन्त्य भयो, त्यो जयको सुरुवात भएको दिन हो त्यो पृथ्वीनारायण शाहको पुस 27 गतेको जन्म दिवस। तपाईँहरूले कहिले त्यो काम कार्यवाही गर्नुभएको छ यो देशका नेताले, जनताले आदि इत्यादिले? यसै कारणले गर्दाखेरि मलाई त लाग्छ यो अहिले जे आन्दोलन भइराखेको छ र त्यो आन्दोलन जुन रूपले चलिराखेको छ, के साँच्चै यी सबै कुराको व्याख्या विश्लेषण टिप्पणीका आधारमा चलेको छ, हेरेको छ, बुझेको छ कि? तपाईँहरूसँगै कुरा गर्दा मैले धेरैचोटि भनेको छु, गाडीलाई थाहा हुँदैन नि मलाई ड्राइभरले कहाँ पुर्याउँछ भनेर, अनि गाडीलाई थाहा हुँदैन म कहाँ जानुपर्छ भनेर भन्दा पत्रकारहरू भन्छन् ड्राइभरलाई थाहा हुन्छ भनेर, म भन्छु ड्राइभरलाई पनि थाहा हुँदैन। अनि होइन मालिकलाई थाहा हुन्छ नि त वकिल साहब भन्छन्, मालिकलाई पनि थाहा हुँदैन।
थाहा हुँदैन।
किनभने त्यो 1 करोड पर्ने गाडी 20 लाख इन्स्टलमेन्टमा तपाईँले यो कम्पनीसँग किन्नु भएको छ, अब सामसुङ जे जेसँग किन्नु भएको छ, अनि 80 लाख त उसैको स्वामित्व छ नि, अनि त्यसलाई चाहिँ थाहा हुन्छ। 12 बुँदे समझदारी गर्ने मालिकलाई थाहा हुन्छ कि यहाँ के के ल्याएको छ कि ल्याएको छैन भनेर। उनीहरू त भारतबाट त्यो 12 बुँदे डोका बोकाएर ल्याएका न हुन्। अनि यहाँ अहिले डेडिकेटेड ट्रङ्क लाइनको पैसा तिर्ने र नतिर्ने प्रश्नले बङ्गलादेशको गतिविधि हुन्छ भनेर भन्ने कुरामा त्यस्ता त हजारौँ घटना घटिसके। खोइ को एउटा नेपाली उठ्यो?
जस्तो वरिष्ठज्यू, अहिलेको हजुरले अघि पनि चर्चा गर्नुभयो, यसलाई सविस्तारमा भन्नुपर्दा यो सरकारले, वर्तमान सरकारले भ्रष्टाचारलाई 5 वर्ष हदम्याद जुन राष्ट्रिय सभाबाट पारित गरेर अगाडि बढाएको छ, यसको विषयमा लिएर जनताले निकै नै टीका टिप्पणी गरिरहेको अवस्था छ। हजुरले फ्लोमा बग्दा बग्दै त भन्नुभयो, तर यसले चाहिँ भोलिको रूपमा दीर्घकालीन रूपमा कस्तो असर पार्न सक्छ?
अब अहिले एउटा भनाइ छ, अब यसो पब्लिकमा सुन्या हो मैले, बाँसबारी छाला जुत्ता कारखानाको जुत्ता लगाएर गिरिबन्धुको चिया खाएर अनि हाम्रो कैलाली कञ्चनपुरमा 50,000 रुपियाँ लिएर 30 बिघा जमिन किन्न जाने राज्य व्यवस्था चलेको छ अरे के अहिले। यसै कारणले गर्दाखेरि तपाईँ भ्रष्टाचारको पनि सीमा हुन्छ। तपाईँले कसैको हत्या गर्नुभयो, त्यो हत्याको पनि सीमा हुन्छ भने। यसै कारणले गर्दा किन तपाईँले त्यो कुरा राखिराख्नु भएको छ भनेदेखि सम्पूर्ण राज्य सत्तामा बसेका सबै व्यक्ति व्यक्तित्वहरू भ्रष्टाचारको अभियोगबाट उन्मुक्ति पाएका कुन चाहिँ छन्?
कोही पनि छैनन्।
मुद्दा नचलाए
भनेको यो सरकारै भ्रष्टाचार गर्न जन्मिएको हो।
यो सरकारै होइन, मैले भनेको छु यो प्रणाली नै भ्रष्टहरूको प्रणाली हो। त्यसै कारणले गर्दा पात्र र चरित्रको बारेमा तपाईँहरू कुरा गर्नुहुन्छ, प्रणालीको बारेमा कुरा गर्नुहुन्न। तपाईँले दुध खाने ग्लासमा रक्सी हालेर खानुभयो भने लाग्छ कि लाग्दैन भने? त्यो ग्लासको दोष हो कि त्यो दुधको दोष हो कि त्यो रक्सीको दोष हो भने? त्यसकारण कस्ता पात्र चरित्र तपाईँले लिएर आउनु भएको छ, जुन पात्र चरित्रले राष्ट्र निर्माताका शालिग लातले हानेर ढाल्छ र गाई राष्ट्रिय जनावर भनेर संविधानमा लेख्छ र पार्लियामेन्टमा गाई काटेर खान पाउनुपर्छ भन्छ। मैले धेरैचोटि भनेको छु, मेरो कुनै प्रियजन अथवा मेरो आमा बुवा परलोक हुनुभयो भने मैले भन्ने गर्छु, गाईको पनि दुध खाइन्छ, माईको पनि दुध खाइन्छ। तर मेरी आमा मर्नुभयो भने मेरी आमाको क्रिया आदि इत्यादि गर्नका लागि, चोखिनका लागि म गाईको चाहिँ मुत पनि खान्छु, आमाको त मुत खाइँदैन नि। त्यसलाई काटेर खान पाउनुपर्छ भन्नेहरू यिनै हिन्दू राष्ट्र, यिनै के अरे अहिले देवाधिदेव पशुपतिनाथमा 100 केजी सुनको जलहरी कि पित्तलको जलहरी चढाउनेहरूले चलाएको राज्य होइन। र फेरि अहिले संसदीय मान्यताको विरुद्ध संसारमा मैले बुझेको संसदीय प्रजातन्त्रको कुरा गर्नुहुन्छ भने संसदमा सबैभन्दा ठुलो दलको सरकार र दोस्रो ठुलो दल विपक्षी हुन्छ। दोस्रो विपक्षी दलले सरकार बनायो गठबन्धनको भने पहिलो दल विपक्षी हुन्छ। विपक्षी र पक्ष दुइटै भएर सरकार बनाएपछि यो भ्रष्टाचारको अनन्त श्रृङ्खला भन्दा अरू के हो? चाहे त्यो गिरिबन्धु टी स्टेट होस्, चाहे त्यो भुटानी शरणार्थी काण्ड होस्, चाहे सुन काण्ड होस्, जति खर्बौंका काण्ड हुन्, बाँसबारी छाला जुत्ता काण्ड होस्, बाल मन्दिरका काण्डहरू हुन्, ती काण्डहरूसँग अछुत रहेको को चाहिँ मान्छे राज्य सत्तामा छ? अनि त्यसैले अहिले भ्रष्टाचारमा हदम्याद घटाउने र हदम्याद बढाउने, यो तपाईँले कसलाई उन्मुक्ति दिन खोज्या हो? नेपाली जनताले त भ्रष्टाचार गर्दैन, जनतालाई त जेलमा थुन्नका लागि होइन होला।
जस्तो वर्तमान अवस्थामा केपी ओलीको सरकार छ, यो सरकार यति अस्थिर देखिएको छ कि काङ्ग्रेसभित्रबाट नै यसमा एक किसिमको विद्रोह जन्मिएको छ। गगन थापाहरू जस्ताले यो सरकार विरुद्ध नै आवाज उठाएको, या चाहे गिरिबन्धु काण्ड होस्, चाहे भुटानी शरणार्थी प्रकरण काण्ड होस्, यी काण्डहरूमा जोसुकै मुछिएका हुन्, फाइल अघिल्लो सरकारले जहाँसम्म पुर्याएको थियो त्यहाँबाट अगाडि बढाउनु पर्छ भनेर माग राखेको अवस्था छ। अर्कोतर्फ परराष्ट्र मन्त्री आर्जु देउबा राणा यति बेला भारत भ्रमणमा हुनुहुन्छ। उहाँ भारत भ्रमणमा भइरहेको बेला भारतले सकारात्मक रूपमा उहाँसँग भेटवार्ता गरेको या स्वयं प्रधानमन्त्री नरेन्द्र मोदीसँग उहाँको भेटवार्ता भएका तस्बिरहरू र समाचारहरू यति बेला सामाजिक सञ्जालमा यत्रतत्र भएका छन्। सुन्नमा आएको छ कि अब ओली सरकारको डेट एक्सपायर भएको छ र अब आर्जु देउबा चाहिँ प्रधानमन्त्री बन्ने बेला आयो। जुनसुकै अवस्थामा पनि प्रचण्डहरू यानि कि माओवादी केन्द्र र काङ्ग्रेसको सरकार बनेर आर्जु देउबा प्रधानमन्त्री बन्न सक्नुहुन्छ भन्ने किसिमका चर्चा हुन थालेका छन्। यसमा के छ तपाईँको भनाइ?
मैले धेरैचोटि भनेको छु यसमा। हुन त आर्जु देवाजी अस्ति 2 गते जानुभयो, त्यसैले तपाईँहरूले अहिले वर्तमानको कुरा भनेर भन्नुभयो होला। असार 17 गते 16 गते मध्यरातमा उहाँहरूले शेरबहादुर देउवाजी र केपी शर्मा ओलीजीले जे सम्झौता गर्नुभयो त्यसको भोलि कि पर्सिपल्ट मलाई लाग्छ तपाईँहरूसँगै अथवा आम संसारकै मान्छेहरूसँग कुरा गर्दा मैले भनेको छु। त्यो 18 गतेको नवभारत टाइम्सले लेख्यो, केपी शर्मा ओली भनेको चीनको दलाल हो र यो पल्टुराम हो भनेर, ए चीनको गुलाम, चीनको गुलाम र पल्टुराम हो केपी शर्मा ओली भनेर भन्दै काङ्ग्रेसलाई भारतको समर्थन छ भनेपछि कुरा त्यतिखेरै बुझिया थियो। अब अहिले त तपाईँहरू त भर्खर आर्जु गएपछि चाहिँ यो कुरा भन्दै हुनुहुन्छ। अथवा विक्रम मिश्री आउँदाखेरि जुन प्रकारको जे गतिविधि यो भयो होला अथवा तपाईँहरूले जे जे कुरा हेर्नु भयो होला, यस कारणले गर्दाखेरि अहिले योभन्दा अर्को ठुलो कुरा तपाईँहरू याद गर्नुहोस्। आज संयुक्त राष्ट्रसङ्घको मानवाधिकार सम्बन्धी उच्च आयोगको कार्यालयले एमनेस्टी इन्टरनेसनल लगायतका गतिविधिहरूले अपराधीलाई उन्मुक्ति दिने गरी सत्य निरूपण तथा मेलमिलाप आयोग सहायक बनाउने जे जे कुरा गरेका छ, भ्रष्टाचारले गर्दा काङ्ग्रेस एमालेहरू एकातिर चुर्लुम्म डुबेका कसुरदारहरूको संस्थाले भ्रष्टाचारमा हदम्याद तोक्दैछ। अर्को कुरो निशृंस तौरले 17,000 नेपाली जनतालाई हत्या गरेको कुरामा काङ्ग्रेस र एमाले कागज ल्यायो भनेर प्रचण्डले सही गर्दैछन्। तर अन्तर्राष्ट्रिय अपराध अदालत अन्तर्गत त को चाहिँ बाँच्ने मान्छे देख्नुहुन्छ र तपाईँ यो मात्रै भ्रष्ट भन्नुहुन्छ? देशको शान्ति क्षेत्रको प्रस्तावलाई समाप्त गरेर भारतबाट अमेरिका संयुक्त राष्ट्रसङ्घका महासचिवलाई नेपाल बोलाएर मायादेवीको मन्दिरमा लुम्बिनीमा शान्तिको लागि प्रस्ताव गर्ने एन्टोनियो गुटेरेस बोलाउने को मान्छे हो? र भगवान गौतम बुद्धको देशमा 17,000 मान्छे मार्ने र नेपाल राष्ट्रका राष्ट्र निर्माताहरूको शालिग ढाल्नेहरू तिनीहरूले चलाएको राज्यमा सुशासन खोज्ने, चाहे काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्। यसैले मैले फेरि पनि दोहोऱ्याएर भने, अहिले आर्जु देउवाजीको बारेमा तपाईँहरूले जे कुरा भन्नुभएको छ, मैले यो सरकार गठन हुँदाकै बेलामा भनेको हुँ, यो एउटा र आधा पार्टीको सरकार हो भनेर।
एउटा र आधा।
किनभने एमाले भित्रको चाहिँ सबै, नेपाली काङ्ग्रेसभित्रको चाहिँ प्राविधिक रूपले विश्वप्रकाश अथवा गगन थापाहरूले समर्थन गरे होला, तर के भने शेखर कोइरालाजीहरू त पटक पटक असहमतिको कुरा गरेकै हुनुहुन्थ्यो। प्राविधिक तौरले संसद सदस्य जाला भनेर मात्रै सुन्दै थिएँ।
हो।
गएको 2072 सालमा त्यतिखेरको परराष्ट्र तथा उप प्रधानमन्त्री कमल थापा हुँदाखेरि त्यो परराष्ट्र मन्त्रीलाई भारतका प्रधानमन्त्रीले भेटे भन्दा बाहेक अहिले यो 10 वर्षको अन्तरालमा, यो 9 वर्षको अन्तरालमा आर्जु देउवा राणाजीलाई मात्रै नरेन्द्र मोदीजीले भेट्नुभयो। किन? किनभने नवभारत टाइम्सले त लेखेको थियो केपी शर्मा ओलीजी पल्टुराम, नवभारत टाइम्सले त भनेको थियो केपी शर्मा ओलीजी चीनको गुलाम। यसकारणले गर्दाखेरि आर्जु देउवालाई भेटेर त्यो पल्टुरामहरूसित हाम्रो सहमति छैन है भनेर त्यो नरेन्द्र मोदीजीले सन्देश दिएको। यति त बुझ्नु पर्यो नि। त्यो कहिलेकाहीँ मैले भन्ने गर्छु, अमेरिकनलाई बजिया भन्यो भने thank you भन्छ भने। अब यो आन्दोलन जे बङ्गलादेश बङ्गलादेश भनिरहेछन्, बङ्गलादेशभन्दा कम भएको छ। नरेन्द्र मोदीजीले त गौतम बुद्ध नै भारतको भनिदिनु भयो। अनि दुई दुईवटा हामीले अन्तर्राष्ट्रिय विमानस्थल चीनको समर्थनमा बनायौँ। अहिले 32 अर्ब सुरुमा त्यो एयरपोर्ट बनाउँदा, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा 15 अर्बको बजेटबाट सुरु भएको, अहिले 32 अर्ब, र त्यसलाई भारतको अनुमति बिना हाम्रो त्यो अन्तर्राष्ट्रिय विमानस्थल चलेको छैन। र अहिले प्रधानमन्त्रीजी भन्दै हुनुहुन्छ यति धेरै राष्ट्रलाई ऋण भयो कि यो त जति छ त्यो ऋण त ब्याज तिर्दा पनि पैसा नपुग्ने भयो भनेर। अनि अस्ति भर्खरै यो देशको सर्वोच्च अदालतले एउटा फैसला गर्यो, यो सुरक्षा निकायका कर्मचारी र निजामती कर्मचारीहरूलाई एउटै तलबमान राख्नु भनेर 1 खर्ब 61 अर्ब 51 करोड। अब अदालतको परमादेश त मानौला, तर यो पैसा ल्याएर कर्मचारीलाई तलब खुवाउन सक्दिनँ भनेपछि सिस्टमै फेल भयो कि भएन भने। यसै कारणले यो सरकार सर्वोच्च अदालतको फैसलाले गर्दा पनि पतन भयो। अब त्यो खर्बो ल्याउन सक्नुहुन्न। र कम्युनिस्टहरू भन्ने बिआरआई सफ्ट लोनमा भए पनि लिनुपर्छ, र अहिले विष्णु पौडेलहरू नै भन्ने विदेशीसँग लिएको ऋणको ब्याज पनि बुझाउन सकिएको छैन। नेपाली काङ्ग्रेस भन्ने होइन, त्यो चाहिँ अनुदानमा आउँछ भने मात्रै लिने, नभए नलिने भनेपछि अनि त्यहाँबाट अनुदानमा आउँछ भने लिने, तर के हो भने चीनले बनाएको अन्तर्राष्ट्रिय विमानस्थलमा त भारतले जहाज उड्न दिँदैन नि, कहाँबाट तिर्नुहुन्छ पैसा? यसै कारणले गर्दाखेरि पल्टुरामवाला कुरा भनेको, यसै कारणले गर्दा आर्जु देउवालाई त्यो प्रकारको सन्देश दिएको।
अब यो सन्देश
नरेन्द्र मोदीजीलाई बोलाउनका लागि चाहिँ केपी शर्मा ओलीजीले सन्देश दिनुभयो, तर आर्जुलाई त नरेन्द्र मोदीजीले केपी शर्मा ओलीजीलाई मेरो निम्तो छ भनेर भनिदिनु त भन्नु भएन, बुझ्नु पर्यो नि। यस कारणले गर्दाखेरि र फेरि अहिले फेरि दोहोऱ्याएर भने मैले, भ्रष्टहरूलाई उन्मुक्ति दिने राज्य प्रणाली रहेछ भन्ने कुरा नरेन्द्र मोदीले बुझे होला कि बुझेनन् होला? ती भ्रष्टलाई अब फेरि बोलाउने, ती अपराधीलाई फेरि बोलाउने। यस कारणले गर्दा यो कुनै पनि अर्थमा यो राज्य प्रणाली र फेरि नेपालको संविधानले नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेको छ। सम्प्रभु सम्पन्न नेपाली जनताले एउटा पार्टीलाई राज्य चलाउने अनुमति किन दिएन? नेपाली जनताले बनाएको संविधान हो भने। अनि टाउको काट्ने र टाउको जोड्नेको गठबन्धनको सरकार, ठगबन्धनको सरकार, ठग से ठग मिला ठगाठग, तपाईँ सक्नुहुन्छ तपाईँ ठग्नुहोस्, उसले ठग्न सक्छ उसले ठग्छ। यसै कारणले गर्दाखेरि फेरि यही संविधानको धारा 274 निर्वाचन आयोगको बारेमा गएको निर्वाचन तपाईहरुले हेर्नुभयो होला। हामी पेसाले डाक्टर, वकिल, मास्टर, पत्रकार जेसुकै होलाौँ, हाम्रो पनि त विचार छ नि। नेपाली काङ्ग्रेसको म कुनै एउटा मानिस चाहिँ सदस्य छ र ऊ नेपाली काङ्ग्रेसको कार्यकर्ता हो र त्यो ठाउँमा नेपाली काङ्ग्रेसले प्रचण्डसँग गठबन्धन गरेर उम्मेद्वार उठाएन। अब म त्यसैले मेरो बाउ काट्यो भनेर काङ्ग्रेसमा भर्ना भएको छु, मेरो पार्टीको सभापति आएर माओवादीलाई भोट हाल भन्छ, त्यहाँ उम्मेदवारै दिँदैन काङ्ग्रेसको, हालिनस् भने तँलाई पार्टीबाट निकाल्छु भन्छ। यस्तो पनि प्रजातन्त्र हुन्छ? यहाँ विचार र अभिव्यक्तिको स्वतन्त्रताको हत्या गर्ने काङ्ग्रेस, एमाले, माओवादी होइनन्
त्यसो भए कुन तन्त्र हो त प्रजातन्त्र?
हो। त्यसै कारणले गर्दा यो हुलतन्त्र, लुटतन्त्र, जिसका लाठी उसका भैँस, बलियाले खाने दुब्लाले हिसाब राख्ने
जिसका लाठी उसका भैँस।
होइन भनेदेखि तपाईले आफ्नो पार्टीलाई भोट हाल्न नपाउने, त्यस्तो पनि प्रजातन्त्र हुन्छ। र फेरि राजनीति भनेको राजनीतिक विचारका आधारमा राजनीतिक दलको सङ्गठन हुन्छ। तपाईँ सर्वहाराको अधिनायकवादमा विश्वास गर्नुहुन्छ, म जनताको राजकीय सत्ता र सम्प्रभु सत्तामा विश्वास गर्छु।
जस्तो हामीले अघि चर्चा गर्यौँ आर्जु देउबा राणाको, भारतले एक किसिमको सन्देश दिन खोज्यो, कमल थापा परराष्ट्र मन्त्रीलाई भेटिसके पछाडि 9 वर्षको अन्तरालमा आर्जु देउबा राणालाई भेट्यो भनेर तपाईँले एउटा तथ्य भन्नुभयो। यो तथ्य नेपाली जनताहरूमाझ पनि पुग्नेछ र यसले अब के सन्देश बुझ्ने, भोलि आर्जु देउबा राणा प्रधानमन्त्री बन्न सक्ने अवस्था बन्छ कि बन्दैन?
Politics is a game of possibilities and everything may happen in love, war and politics. जे पनि हुन सक्छ। यसै कारणले तपाईँ राजनीतिमा भविष्य देख्नु भएको छैन भने अहिले किन हिँड्नु भएको छ? र परमधाम जानका लागि हो भने त उता पशुपतिमा गएर घन्टी हल्लाए भइहाल्यो नि। राजनीतिको शिखरमा पुग्छु भनेर राजनीतिमा लाग्या हो। हुन सक्छ प्रधानमन्त्री भएर शेख हसिना पनि हुन सकिन्छ, बेगम खालिदा जिया पनि हुन सकिन्छ। त्यसै कारणले गर्दाखेरि रिस्क बिनाको कुनै काम कार्यवाही हुँदैन र असल उद्देश्य प्राप्त गर्नका लागि खराब बाटो हिँड्नु पर्यो भने हिँड्नुपर्छ। एकछिनलाई मान्नुहोस्, अहिले यो केपी शर्मा ओली भन्छन्, मलाई त यो सुन्दा पनि घृणा लाग्छ। उहाँहरूले चित्रगुप्तलाई साक्षी राखेर भन्नुभयो पार्लियामेन्टमा, म भ्रष्टाचार गर्दिनँ, म भगवान चित्रगुप्तलाई पनि यो कुरा चाहिँ जे जे गर्छु आदि इत्यादि गर्छु भने। गिरिबन्धु टी स्टेट र यो भ्यू टावरवाला कुराहरू, पशुपतिमा सुनको जलहरी त आफ्नो ठाउँमा छँदैछ, तर जन्मजात कम्युनिस्ट भएको मान्छेले चित्रगुप्तको नाउँमा कसम खाँदाखेरि त्यो भगवानलाई कति बेइज्जत भयो होला। अनि तिनीहरूलाई भोट हाल्छन् यी हिन्दू राष्ट्रवालाहरू। अनि यसमा को प्रधानमन्त्री हुन्छ, को प्रधानमन्त्री हुँदैन, के अर्थ भयो यो नेपाली जनताका लागि? तर जनता चाहिँ अस्ति जब कमला ह्यारिसलाई जो बाइडेनले छोड्नुभयो राष्ट्रपतिको उम्मेदवारी, ल भइहाल्यो डेमोक्रेटिक पार्टीको तर्फबाट कमला ह्यारिसलाई सहयोग गर्ने भनेर उहाँले आयोजना गर्नुभएको पहिलो जुम मिटिङमा 1,64,000 मान्छेहरूले त्यो बैठकमा भाग लिनुभयो र त्यसै दिन $200,000 चाहिँ राष्ट्रपतिको चुनावको लागि मान्छेहरूले चन्दा दिए। यो देश त्यहाँ चाहिँ चुनाव आउँदा जनताले उम्मेदवारलाई पैसा दिँदा रहेछन् र चुनाव लड्दो रहेछ चन्दा। यो देशमा चाहिँ जब चुनाव आउँछ अनि उम्मेदवारहरूले घर घरमा बाख्रो, कुखुरो, बुढो भैँसी, सुँगुर के के लास सास खुवाएर भट्टीसट्टी खुवाएर अनि भोट हाल्छन्। भनेपछि त्यो पैसा चाहिँ कहाँबाट आउँछ यो राजनीतिक दललाई? यही भ्रष्टाचार गरेर आउँछ। त्यसकारण हदम्याद घटाएको के खोइ कुरा बुझ्या? अनि त्यो भ्रष्टाचारमा अहिले तपाईँ संवैधानिक पदमा हुनुहुन्छ, तपाईँसँग न अर्को साथीले होइन मेरो यो काम गर्दै तँलाई म 10 लाख दिउँला, 5 लाख दिउँला, अथवा भुटानी शरणार्थी बनाएर पठाइदे 2 करोड दिउँला भन्छ भने, अनि तपाईँ 5 वर्ष पदमा बसुन्जेल अख्तियारले पक्रिन मिल्दैन। अनि मैले आज पैसा लिएको छु, मलाई तपाईँले 2 करोड भुटानी शरणार्थी बनाउनलाई तपाईँले त 81 भदौ 5 गते लिएको थियो नि त भट्टराईजी भनेर भन्यो भनेदेखि त 81 भदौ 5 गते मैले लिएको थिएँ, अहिले त 86 असोज 6 गते भयो, अब त्यो भ्रष्टाचारमा तैँले कहाँ समाउन पाउँछस् भनेर मैले भन्दिनँ।
के अपराधीहरूको राज्य भनेको के? त्यसै कारण जबसम्म प्रणाली बदल्नुहुन्न र सम्पत्तिको स्रोत, निर्वाचन खर्च लड्ने स्रोत यही आर्जु देउवा होइन। डडेलधुरामा चुनाव लड्न आउनका लागि हेलिकप्टर लिएर नआउने मान्छेलाई भोट नदिनु भन्ने। अनि अहिले नरेन्द्र मोदीजीहरूले उहाँलाई भेट्दाखेरि त अनि यहाँ केपी शर्मा ओलीलाई नरेन्द्र मोदीले किन बनाउँथ्यो? चीनको पल्टु राम गुलाम भनेकै छ। बिआरआई लगाउने बित्तिकै त अमेरिका र भारतको अमेरिकाको नेपाललाई हेर्ने दृष्टिकोण भारतसँग सन्निहित हुन्छ। त्यसै कारणले भारत र चीनको बिचमा हामी जे अवस्थित छौँ, तपाईँ बिआरआई अहिले लागू गरेर हेर्नुहोस् त, फेरि पनि तपाईँका कतिवटा अन्तर्राष्ट्रिय विमानस्थलहरू गाई चर्ने चौरी भन्दा छन्। यो अवस्थामा तपाईँ भ्रष्टलाई उन्मुक्ति दिँदै हुनुहुन्छ।
आज अधिवक्ताज्यू, तपाईँले भनेअनुसार यो प्रणाली फेल भयो, यो व्यवस्था फेल भयो, यो प्रणालीमा जन्मिएका नेताहरू फेल भए, यहाँ लुटतन्त्र भयो, घुसतन्त्र भयो, भ्रष्टाचार भयो। अब कुन व्यवस्थाको परिकल्पना गर्ने हामीले?
अब नेताहरू फेल भयो भन्दा पनि होइन, पतित भए। हिजो राजा महेन्द्रले 2017 सालमा यो व्यवस्था लिएर आउँदा देशमा हजारौं कल कारखाना, उद्योग धन्दा, फ्याक्ट्री, स्कुल, युनिभर्सिटी जे जे बनेका थिए, त्यो बनाउँदाखेरि त नेपाली काङ्ग्रेस, एक कम्युनिस्ट लगायतका मान्छेहरू यिनीहरू त्यो राज्य व्यवस्था अन्तर्गत प्रधान पञ्च अथवा जिल्ला सभापति मान्य यी सबै भएका हुन् कि होइनन्? खोइ त त्यतिखेर त देशमा उद्योग धन्दा, कल कारखाना सम्पूर्ण कुरा बन्दो रहेछ। तर यो व्यवस्था परिवर्तन भएपछि चाहिँ आफैले बनाएका कल कारखाना ऊ गिरिबन्धु टी स्टेट पनि बेचेर खाने, बाँसबारी छाला जुत्ता पनि बेचेर खाने, यिनीहरूले बेचेर खाने होइनन् भने। राजा महेन्द्रले त्यो व्यवस्था चलाउँदा पनि त युरोप अमेरिकाबाट त आएका थिएनन् होला नि त, यिनै मान्छे थिए। त्यसकारण पात्र होइन, प्रणाली। यसकारण मैले तपाईँलाई भने प्रणाली अनुसारको पात्र हुन्छ, पात्र अनुसारको चरित्र हुन्छ। नीतिको नेता, नेताको नीति, नीतिको नेता, नेताको कार्यक्रम, नेताको पार्टी।
भनेको प्रणालीले नेताहरूलाई दुरुपयोग गर्यो कि नेताहरूले प्रणालीलाई दुरुपयोग गरे? त्यसो
होइन, प्रणाली नै तपाईँले त्यस्तो लिएर आउनुभयो, त्यो नगरिकन एकछिनलाई मान्नुहोस् न, एउटा पार्टीको नेपाली काङ्ग्रेसकै सभापति तपाईँ, 165 जना प्रत्यक्ष निर्वाचनमा आउने, 110 जना समानुपातिक कि समानुपातिकी भनेर लिएर आउनुपर्ने। अब तपाईँलाई अर्कोले म त तँलाई म 2 करोड दिन्छु, मलाई त्यो समानुपातिकमा राखिदेऊ भन्यो भने तपाईँले राख्ने कि नराख्ने? प्रणालीको कुरा। अनि अहिले जुन लोग्ने स्वास्नी, अब आर्जु देउवाजीकै बारेमा कुरा गरौँ, शेरबहादुर देउवाजी जहाँ हुनुहुन्छ, अनि राजाहरूको पालेमा त महारानी भएको मान्छे त त्यहाँ संसदमा सदस्य हुन त जाँदैन थियो होला नि। अनि तपाईँ खस आर्य छेत्री बाहुन, अनि तपाईँले बिहा गरेको श्रीमती चाहिँ राई लिम्बू गुरुङ केही रहेछन् भने उनी चाहिँ आदिवासी जनजातिको नि के, अनि खस आर्यको कोटाबाट तपाईँ मन्त्री, आदिवासी जनजातिको तर्फबाट श्रीमती मन्त्री भनेको यो प्रणाली। अनि अहिले संविधानको संशोधन लाज छैन।
लाज छैन।
यसै कारणले गर्दा निर्वस्त्र सबै मान्छेलाई नाङ्गो हुँदा यस्तो हुन्छ भन्ने थाहा छ नि, तर लुगा त लाएरै हिँड्छन्, यिनीहरूले त्यही लुगा लगाएको मात्रै हो। यसकारण मैले भने पात्र, प्रवृत्ति र चरित्र प्रणाली अनुसार हुन्छ।
अब संविधान संशोधन गरेर हिन्दू राष्ट्र बनाउने तयारीमा काङ्ग्रेस र एमाले छ भन्ने पनि चर्चा छ नि एकतर्फ।
के भने यो दिनभरि पण्डितजीकोमा पुराण सुनेर फर्केर आयो, अनि बेलुका भट्टी पसलमा गएर आहा पण्डितजीले कति राम्रो ऊ भन्नुभएको थियो भनेर त्यो नौटङ्की नग्न नाचेको नृत्य हेरे जस्तै हो यो। तपाईँलाई नै मैले भनेको छु, यो संविधानको प्रस्तावनाको अन्तिम लाइन तपाईँले पढ्नुभयो भने संविधान सभाबाट यो संविधान जारी गरी लागू भएको घोषणा गर्दछौँ भनेर लेखाएको छ। संविधान सभाबाट यो संविधान निर्माण गरी भनेर लेख्नु भएको छैन। कसले बनायो, कसले लेख्यो? 94% ओमकार परिवार बस्ने देशमा धर्मनिरपेक्षको संविधान मैले भोट दिएको मान्छेले लेख्यो होला कि त्यो चाहिँ बिक्यो होला? तपाईँ मेरो घरमा आउनुभयो, भोट माग्नुभयो, मैले तपाईँलाई गाईको दुध पनि खुवाएँ, देउता मन्दिरमा लगेर दर्शन प्रणाम पनि गरेँ, अनि त्यहाँबाट भगवान मेरो नेताले चुनाव जितोस् भनेर पार्लियामेन्टमा पनि पठाएँ। अनि तपाईँ पार्लियामेन्टमा आएर क्रिस्चियनिटीलाई नमान्ने जति सबलाई थुनेर राखिदिन्छु भनेर त्यो हाम्रो के अरे
किराँती, सुदन किराँती,
सुदन किराँतीले पार्लियामेन्टमा भन्दा ती हिन्दू राष्ट्र पक्षधर अथवा हिन्दू धर्म मान्नेहरू भोट दिने ती मान्ने सदस्यहरू के हेरेर बसेका थिए? यही होइन पार्लियामेन्ट। र फेरि अर्को पछिल्लो कुरा सुन्नुहोस्, शेरबहादुर देउवा र केपी शर्मा ओलीजी 16 गते मध्यरातमा के के कागजमा सही गरेको थियो भन्ने कुरा काङ्ग्रेसका र एमालेका मान्य सदस्यहरूले पढेका थिए, हेरेका थिए। जे कुरा देखेकै छैन त्यसलाई मानेर खुरुखुरु 6 गते भोट हाले नि। कस्ता मान्य छ नि, के सम्झौता भयो, कागज पढेकै छैन, कुरुखुरु भोट हालेका छन्। यसै कारणले गर्दाखेरि यो राज्य प्रणाली, यो प्रणालीले नेपाल र नेपाली जनताको हित गर्दैन। र जुन यो अहिले आन्दोलन आदि इत्यादि जे चलिराखेको छ, एउटा संस्कृतमा भनाइ छ, कण्टके नैव कण्टकम, हातमा रहेको काँडाले खुट्टामा रहेको काँडा झिकोस्। यसै कारणले गर्दा अहिले तपाईँहरू जे आन्दोलन गर्दै हुनुहुन्छ यो बङ्गलादेश भनेर होइन, नेपाल भनेर आन्दोलन गर्नुहोस्। र यी सम्पूर्ण कुरा परिस्थितिका कुरालाई हेर्नु, तपाईँको दौरा सुरुवाल कोट टोपी कसले समाप्त गर्यो? त्यसैलाई भोट हाल्ने तपाईँ हो कि होइन भने? भारतको विरुद्ध सुरुङ युद्ध गर्छु भनेर हाम्रो रुकुम रोल्पाका भाइहरूलाई सुरुङ खन्न लगाउने अनि एसडी मुनिको घरमा भारतमा बसेर भात खाने पुष्पकमल दाहाल र बाबुराम भट्टराईहरूलाई भोट हाल्ने को तपाईँहरू हो कि होइन भने? अनि आन्दोलन गर्नु के अर्थ छ?
अर्थ छैन अब।
हो, यसै अर्थ छैन होइन, अर्थसहित आन्दोलन गर्नुहोस्, अर्थहीन आन्दोलनको अर्थ छैन।
अब कस्तो किसिमको आन्दोलन गर्नु पर्यो त्यसो भए? व्यवस्थाको जरो उखालेर फाल्ने आन्दोलन गर्नुपर्ने हो
हो, किनभने हाम्रो स्वाधीनता, संस्कृति, सम्पदा, शान्ति, सुव्यवस्थाका लागि 1816 को सुगौली सन्धिमा, 1816 जस्तो लाग्छ मलाई, सुगौली सन्धिमा नेपालका राजा महाकाली पारीको भूभाग परित्यक्त गर्छन् भनेर त्यहाँ लेखा छ दफा 5 मा। अनि महाकाली नदी पारीको भूभाग नेपालले परित्याग गर्यो। हालाकि सुगौली सन्धिमा नेपालको राज संस्थाले त्यतिखेर पनि सही गरेको छैन, तर के भने महाकाली नदी पारीको भूभाग त्याग्छन् भनेपछि जमिन चाहिँ परित्याग गरेर छ नि, खोला चाहिँ होइन रहेछ नि। खोलाको पश्चिमी किनारादेखि उता मात्रै भारत, त्यहाँदेखि यता त महाकाली नदी त सबै हाम्रो रहेछ नि। अनि महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्ने को हुन्?
यिनै हो।
अनि फेरि यिनै नेता, यिनैलाई भोट हाल्ने। अनि मैले भन्ने गरेको छु, अपराध शरीरले गर्दैन, अपराध विचारले गर्छ। तपाईँलाई मनमा लाग्यो म फल्ना मान्छेलाई मारिदिन्छु भनेपछि तपाईँले मार्दा त तलवारले काटेर मार्नुभयो होला, न्यायाधीशले तपाईँलाई सोध्यो अरे, होइन तपाईँले त त्यो तलवारले काटेर फल्ना मान्छे मार्नु भएको रहेछ नि भने, होइन श्रीमान घाँटी छिनाको त तलवारले हो, मैले होइन भनेर हुन्छ कि? त्यति मात्रै होइन, हतार नगर्नुहोस्। अनि तपाईँ जब मान्छे मार्नुहुन्छ पश्चाताप हुन्छ तपाईँलाई, अनि पश्चाताप लागेपछि गङ्गा नुहाउन जानुहुन्छ। अनि गङ्गा त नदी हुन् नि, अनि गङ्गाले शरीर पो पखाल्छ त विचार पखाल्छ र भने। अनि यी सबै अपराधीहरू 17,000 नेपाली जनता मार्नेहरूको राज्य व्यवस्थामा गीता, वेद, रुद्री, महाभारत, कोटी होमका योगी सोगीहरूको कथा हेर्नुहोस् त्यहाँ। यसकारणले आन्दोलन देशको इतिहास, भूगोल, सभ्यता, संस्कृति त्यसलाई निरन्तरता दिने हिसाबले आन्दोलन गर्नुहोस्। बङ्गलादेश कि बङ्गलादेश भनेर भएन। होइन भने त स्वर्णिम वाग्लेले भनेकै छ नि, मुन्रो डक्ट्रिन अमेरिकाले वरिपरिकालाई नचिडाउँ है, फेरि बेलायती साम्राज्यले कोनी के गर्छ भने जस्तै भारतलाई नचिडाउँ है, तलमाथि कोनी के गर्छ भनेर भने जस्तै यी आन्दोलनको अर्थ छैन।
जस्तो अधिवक्ताज्यू, एमाले अहिलेको अघि मैले हिन्दू राष्ट्रको कुरा गरेँ, काङ्ग्रेसले हिजो बीपीले भनेको कुरा राजाको घाँटी तल मेरो घाँटी माथि हुन्छ भनेर बीपीले भनेको कुरा सिद्धान्त यिनीहरूले मान्दै आएको र जनताको बहुदलीय जनवादमा मदन भण्डारीले भनेको कुरा पनि जनताको बहुदलीय जनवादभित्र पनि राजा छ भन्ने किसिमका पनि चर्चा हुन्छन्, किनकि त्यो जुन मदन भण्डारीले भनेको जनताको बहुदलीय जनवादको कुरा छ, त्यो अहिलेसम्म पनि यिनीहरूले मानिरहेका छन् कि परिमार्जित होइन कि मदन भण्डारीले नै भनेको जनताको बहुदलीय जनवाद भनेका छन्। त्यति बेला पनि एउटा राजा अटाउने सहितको बहुदलीय व्यवस्था भनेर जुन मदन भण्डारीले परिकल्पना गरेका थिए त्यसैमा बाँचिरहेका छन्। त्यसकारण पनि काङ्ग्रेस र एमालेको अन्तर्यमा गएर त्यहाँनिर चाहिँ कुरा मिल्छ भन्ने पनि किसिमका एक किसिमले विवेचनाहरू भइरहेका छन्।
2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणा हेर्नुभयो तपाईँले भने अबदेखि राजगद्दी उत्तराधिकार सम्बन्धीको ऐन संसदले बनाउँछ। राजप्रसाद सेवाका कर्मचारीहरू निजामती कर्मचारी सरह हुन्छन्, राजाको व्यक्तिगत सम्पत्तिमा कर लाग्छ भनेर प्रतिनिधि सभा घोषणा 2063 को दफा 4-5 मा तपाईँ यो कुरा हेर्न सक्नुहुन्छ। भनेपछि 62-63 को आन्दोलन नै गणतन्त्रको पक्षमा थिएन। 62-63 को आन्दोलनमा तपाईँहरूले कहीँ एक दिन कहीँ सुन्नुभयो नागरिकताको विवाद? तर जब जब परिवर्तन भयो अनि नागरिकता चाहियो, रोटी र बेटी चाहियो। अनि यो सबै कुराले गर्दाखेरि राज संस्थाको बारेमा त्यति पर जानै पर्दैन। मैले त भनेको छु काङ्ग्रेसीहरूलाई, फेरि पनि मैले भनौँ, गणेशमान, बीपी कोइराला र कृष्णप्रसाद भट्टराईको तस्बिर राखेर तपाईँको पार्टी अफिसमा सजाउनु भएको छ। तपाईँले गणतन्त्रको कुरा गर्दा कृष्णप्रसाद भट्टराई, बीपी कोइराला र गणेशमानले तपाईँहरूलाई श्राप दिएका होलान् कि वरदान दिएका होलान्? यो देशमा राज संस्था छौन्जेल त काङ्ग्रेसहरू सधैँ राज्य सत्तामा हुन्थे, कम्युनिस्ट सडकमा ढुङ्गा हान्दै हुन्थे। अहिले हेर्नुहोस् त काङ्ग्रेसको हाल कहाँ पुगेको छ। यसै कारणले गर्दाखेरि राष्ट्रिय एकता अखण्डताको प्रतीकको रूपमा राज संस्थाको स्थापना नेपालको अनिवार्य आवश्यकता हो।
हस् त, यहाँको सान्दर्भिक महत्त्वपूर्ण र अमूल्य समयको लागि धन्यवाद। नमस्कार।
धन्यवाद।